नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कुम्भ राशिका लागि 2080 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कसले साथ दिन्छ, कोसँग साथ समर्थन अथवा परामर्श आशीर्वाद लिँदा राम्रो हुन्छ, घर परिवारका मान्छे, साथीभाइ, इष्टमित्र कोसँग मिलेर काम गर्ने भन्ने किसिमको कुराकानी मूलतः जोड्छौँ भने कुन कुन पेसा व्यवसाय जागिरमा तपाईँ विशेष सावधानी अपनाउनुहोला, कस्ता किसिमका कुराले तपाईलाई यो महिनामा दोष गर्दैछ, त्यसबाट जोगिनका लागि के गर्ने र सँगसँगै तपाईका लागि यो महिनामा राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन् र राम्रो रङ शरीरमा लगाउने कपडा कुन रङ लगाउँदा राम्रो हुन्छ, कुन रङ नलगाउँदा राम्रो हुन्छ, चिट्ठा काट्नुहुन्छ भने कति कति अङ्क पर्न सक्ने सम्भावना रहेका अङ्क हुन्, कति अङ्क नराम्रा अङ्क हुन्, समग्रतामा तपाईका लागि यो महिनामा कति प्रतिशत राम्रो छ, कति प्रतिशत नराम्रो छ, यो सबै कुराकानी जोड्छौँ भने सेयर बजारमा वा अन्य क्षेत्रमा तपाईँ लगानी गर्नुहुन्छ भने कुन बारमा लगानी गर्दा राम्रो हुन्छ, सेयर बजारमा गरेको लगानी कुन समयमा कति अवधिका लागि लगानी गर्ने, यो सबै कुराकानी राख्छौँ। र सँगसँगै समग्रतामा स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, सम्बन्ध कस्तो छ, पारिवारिक स्थिति कस्तो छ, प्रेम प्रसङ्ग दाम्पत्य जीवन कस्तो छ, यी सबै कुराकानी राख्ने प्रयास गर्छौँ भने वैदेशिक रोजगारी, यात्रा सँगसँगै विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो र यो महिनामा भाग्य चम्काउनका लागि तपाईले के गर्नुपर्छ अनि यो महिनामा कुन ग्रहको मन्त्र जप्दा तपाईलाई विशेष राम्रो हुन्छ, यो सबै कुरा सधैँको राशिफलमा सबैको राशिफलमा राख्ने प्रयास गर्छौँ। र तपाई कुम्भ राशिका साथीका लागि यो महिनामा कुम्भबाट मीन राशिमा महिनाभरि नै सूर्य ग्रह बसेका छन् भन्नाले कुरा के हुन्छ भने वैशाख महिनामा 1 को अङ्कमा सूर्य मेष राशिमा, जेठ महिनामा 2 को अङ्कमा सूर्य वृष राशिमा, मकर राशिमा सूर्य भनेको मकर सङ्क्रान्ति माघ महिनामा, त्यस्तै चैत्र महिनामा 12 को अङ्कमा सूर्य बस्दछन्, यिनलाई मीन राशिको सूर्य भनिन्छ। तपाई कुम्भ राशिबाट यो द्वितीय स्थान धनस्थान भएका कारणले गर्दा यहाँनिर बसेका सूर्यले चाहिँ तपाईलाई हानि भयम भन्दैछन्। यस किसिमले ग्रह कहाँ बसेका छन्, के शास्त्रको प्रमाण छ, त्यसको अर्थ के हो बुझाउने प्रयास गर्छौँ, त्यसले कहाँ कहाँसँग सम्बन्ध राख्दछ त्यो कुरा बुझाउने प्रयास गर्छौँ हामी मासिक राशिफलमा। र मासिक राशिफलमा चाहिँ एक महिना वा एक महिनाको अवधिमा राशि परिवर्तन गर्ने ग्रहहरूलाई हामी अध्ययन अनुसन्धान गरेर तपाई सामु राख्ने प्रयास गर्छौँ। सूर्य, मङ्गल, बुध र शुक्र यी ग्रहहरूका बारेमा मासिक राशिफलमा अधिक मात्रामा चर्चा परिचर्चा गर्छौँ भने वार्षिक राशिफल हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईका लागि 2081 सालको आउँदै गरेको वर्ष कस्तो छ यसका बारेमा कुराकानी राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। वर्ष दिनसम्म एउटै राशिमा बस्ने ग्रह बृहस्पति, 2.5 वर्षसम्म एउटै राशिमा बस्ने ग्रह शनिदेव र सँगसँगै डेढ डेढ वर्ष एउटै राशिमा रहने राहु र केतु ग्रहका बारेमा हामीले वार्षिक राशिफलमा गुण दोष केलाएर राखिसकेका छौँ। तपाईले हेर्न सक्नुहुन्छ तुलसी गुरु युट्युब च्यानल अनि सँगसँगै ज्योतिष विज्ञान युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। र हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमा ग्रहलाई हामीले दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै तपाई सामु राख्दै आएका छौँ। तपाई हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। अब हामी सुरुवात गर्छौँ यो सूर्य ग्रहको यो हानि भय भन्ने कुरासँग जोडेर यो कोठा हुन्छ या कोठाको नाम हुन्छ, यो कोठाको नाम हो धन। पैतृक सम्पत्तिसँग जोडेर यो सूर्य ग्रह यहाँनिर बसेका छन् भनेपछि वार्षिक यो महिनामा तपाईले पैतृक सम्पत्ति र धन, आफूले सञ्चित धन हुन्छ नि, क्यापिटल मनी वा सञ्चित धन वा घर जग्गासँग सम्बन्धित कुराकानीहरू वार्षिक त्यस्तो नराम्रो चाहिँ होइन, यिनको कारोबार अलि नगर्दा हुन्छ कि भन्ने सङ्केत गऱ्यौँ भने सङ्केत मात्रै गऱ्यौँ, सूर्यले हानि भयम भन्दैछ। त्यो कारणले गर्दा अरू कुरा पनि हुन्छ, राम्रा पक्षहरू पनि रहेका छन् यहीँनिर योसँग जोडेर, किनभने यहाँ शुक्रले राम्रो भनेको छ, बुधले राम्रो भनेको छ, यो कुरा पनि रहन्छन्। तर वार्षिक सूर्य ग्रहले नराम्रो भनेपछि सूर्य ग्रह ग्रहहरूका राजा हुन्, बढी प्रभाव बनाउँछन् सूर्य ग्रहले। त्यसो भएका कारणले गर्दा विचार गर्नुहोला।
अलि नगर्ने कि भन्ने किसिमको कुराकानी राख्यौँ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह नकारात्मक भएपछि लगभग समग्रतामा जागिरसँग जोडिएर सबै कुरामा कसो न कसो हानि भयम भन्दैछन्। हानि हुने र भय, डर हुने, सस्पेन्समा पर्ने, हप्की दप्की सहनु पर्ने, वाक्क दिक्क लाग्ने सबै किसिमका जागिरमा यो भएका कारणले गर्दा सावधानीपूर्वक जागिर खानुहुन्छ भने जहाँ होस्, प्राइभेट होस्, सरकारी होस्, जे होस्, जागिर अन्तर्गतमा स्वदेश होस् विदेश होस्, तपाईलाई सूर्य ग्रहले चाहिँ वैदेशिक रोजगारीसँग पनि मूलतः कुराकानी जोड्दछन्। त्यसो भएका कारणले गर्दा विदेशमा बसेर जागिर खाँदै हुनुहुन्छ भने पनि तपाईँ अलिक बढी सावधान हुनुहोला। बताएको समयमा बताएको काम बताएको तरिकाले तपाईले काम गर्न सक्नु भएन भने त्यहाँ अलिकति हप्की दप्की सहनु पर्ने हुन्छ। यो कुरा विशेष विचार गर्नुहोला। त्यस्तो नहोस् हे भगवान, हे सूर्यदेव भन्नका लागि सूर्य ग्रहको मन्त्र पढ्नुहोला। हे भगवान गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो। अथवा तपाईसँग उपलब्धता छ भने तामाको कलशमा पानी राखेर त्यहाँ रातो फुल राखेर सूर्य भगवानलाई यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम देव ग्रहणार्घ्यम दिवाकरः भनेर बिहान बिहान तपाईले सूर्य भगवानलाई अर्घ चढाउन सक्नुभयो भने दोषबाट बच्न सक्नुहुनेछ। काम त गर्नै पर्छ, काम नगरी त हुँदैन। ए मन्त्र चढाउने बित्तिकै कामै नगरिकन तपाईले खुब राम्रो हुन्छ त हामी भन्दैनौँ, हुँदै हुँदैन, त्यस्तो त हुँदै हुँदैन, काम नगरी काम बन्दैन हैन। यो किसिमको कुराकानी रहेको छ। अनि सँगसँगै सूर्य ग्रह चाहिँ वैदेशिक रोजगारीसँग जोडिएर कुरा गर्ने भएका कारणले गर्दा विशेष गरेर तपाईले विदेश जानका लागि रुपियाँ पैसा दिँदै हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ भने बडो सावधानीपूर्वक गर्नुहोला, वैधानिक ढङ्गमा गर्नुहोला। त्यहाँ थोरै तलमाथि हुने बित्तिकै चुर्लुम्म हानि भन्दैछ, यसले हानि हुन्छ कि भन्ने सङ्केत गर्दछ। र सँगसँगै यो सूर्य ग्रह चाहिँ यो सप्तम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह हो। सप्तम स्थान भनेको श्रीमान श्रीमती, प्रेमी प्रेमिका, यौनिक जीवन, यौन सम्बन्ध, यौनिक जीवन, यौन क्षमता, यौन अभिवृद्धि, यी कुरामा अलिकति नकारात्मक बताउँदैछ। यो चाहिँ जायज सम्बन्ध राख्नुभयो भने खास नकारात्मक भएन, तर नाजायज परस्त्री गमनम, परपुरुष गमनम, एकजना प्रेमी हुँदाहुँदै एकजना प्रेमिका हुँदाहुँदै अरूतिर लाग्न थाल्नुभयो भने यसले हानि दिँदैछ, भय दिँदैछ, डर दिँदैछ भन्दैछ। यो कोठाको स्वामित्व ग्रहण गर्ने ग्रह सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा कारण यो हुन्छ है। यो कुरा रहेको छ। हामीले प्राय कुरा आधिकारिक प्रामाणिक कुराकानी गर्न सकौँ भनेर यस किसिमका कुराहरू सब प्रमाण राख्ने प्रयास गर्दैछौँ। यो प्रमाण तपाईँले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा प्राप्त गर्न सक्नुहुन्छ। तिनमा ग्रह गोचरीय अवस्था भनेर बताएको हुन्छ, कुन ग्रह कहाँ बस्दाखेरि के फल वा दोष दिन्छ भनेर बताएको हुन्छ। त्यहीँबाट हामीले लिएको यो हानि भयम भन्ने कुरा। अब हामी सूर्यबाट जान्छौँ एकैचोटि मङ्गलमा। मङ्गल ग्रह चाहिँ यो महिनामा तपाईका लागि यो 5 गतेसम्म व्यय भन्ने कोठामा, विदेश भन्ने कोठामा, 6 गतेदेखि तपाईको शरीरमा लग्नमा आएर बसेका छन्। यिनले चाहिँ के भन्दैछन् भने 5 गतेसम्म मङ्गलले रोग शोकम भन्दैछन्। भनेपछि विदेश यात्राका लागि रोग लाग्न सक्छ, विदेश यात्राका क्रममा शोक पर्न सक्छ, खर्च हुन सक्छ। खर्च लगानी भनेको छैन यहाँ, खर्च यहाँ लगानी भनेको थियो भने हैन, तपाईको राम्रो ठाउँमा लगानी हुन्छ भन्ने हुन्थ्यो। अनावश्यक खर्च हैन, व्यसन जे पाए त्यही खानु हुन सक्छ तपाईले भन्ने सङ्केत गर्दैछ। दण्ड जरिमानामा पर्न सकिन्छ भन्दैछ। फेरि गोप्य कुराहरू खुल्न सक्छन्, त्यसले अप्ठ्यारो पार्न सक्छ भन्दैछ। मान अपमान सहनु पर्ने हुन सक्छ भन्दैछ। रोग लाग्न सक्छ, तिनले गर्दा शोक बढ्न सक्छ, ती कारणले गर्दा पिता सहज बुवाका दाजुभाइ दिदीबहिनी पनि तपाईका लागि रुष्ट हुन्छन्, मान्दैनन् अथवा तपाईलाई खासै त्यस्तो राम्रो आशीर्वाद दिँदैनन् भन्ने सङ्केत गर्दछ। उनले चाहिँ ए यो मान्दैन, हामीले भनेको टेर्दैन, यो ठुलो पल्टी अब भनेर भन्न सक्छन्। यो कुरा रहेका कारणले गर्दा सावधानीपूर्वक आफ्नो ढङ्गमा अगाडि बढ्नुहोला। मङ्गल ग्रहले 5 गतेसम्म त रोग शोकम भने, फेरि यहाँबाट सरेर 6 गतेदेखि भयम पीडा च, भय पनि हुन्छ पीडा पनि हुन्छ भनौँ। कहाँ कहाँ यो लग्नमा आयो, अनुहारमा एक किसिमको डर, एक किसिमको कमजोरपन, अनुहारमा कस्तो निनाउरो जस्तो बिरामी हो कि क्या हो भन्छन् मान्छेले, यो कुरा विचार गर्नुहोला। अनि बलवत्ता अलिक झ्याप्पो शरीरमा बल हुनुपर्ने नि, पहिला पहिला त म 20-30 किलो त जुरुक्कै उचालेर झ्याप्पै बोक्थेँ, खोइ अहिले त के भयो के भयो बलै छैन, सक्दिनँ कि क्या हो हुन्छ। यो आँट साहस पनि आउँदैन हैन।
शरीरको बनावट, शरीरसँग जोडिएर के के नकारात्मक अवस्था हुन सक्छ, यो कुरामा विशेष ध्यान दिनुहोला। मङ्गल ग्रह नकारात्मक भएपछि तपाईँका लागि मूलतः रिस उठ्छ, अनावश्यक ठाउँमा रिस उठ्छ, झनक्क रिस उठ्छ अनि के के नगरौँ जस्तो लाग्छ, त्यसले बिगार्छ तपाईँलाई। रिस खा आफू, बुद्धि खा अर्को भनाइ छ। यो कुरामा तपाईँले विचार पुर्याउन सक्नुभयो भने राम्रो, विचार पुर्याउन सक्नु भएन भने अहिले रिसाएका कारणले गर्दा तपाईँ वर्षौँसम्म ए त्यो त मान्छे ठिक छैन, चाहिने नचाहिने कुरामा रिसाउँछ भन्छन् है मान्छेले। यो कुरा विचार गर्नुहोला। अब मङ्गल ग्रह नकारात्मक भएपछि तपाईँले पेसा भन्ने कोठाको मालिक ग्रह मङ्गल भएपछि तपाईँ कुनै पनि पेसामा हुनुहुन्छ, नरिसाउनु होला। कुनै पनि पेसामा हुनुहुन्छ, पेसा परिवर्तन गर्ने काम यो महिनामा सोच्दै नसोच्नु होला, डुबिन्छ। रोग लाग्छ, शोक लाग्छ, भय हुन्छ, पीडा हुन्छ। स्थान परिवर्तन गरेर पनि बताउँदैछ, तपाईँले पेसा परिवर्तन गर्न थाल्नुभयो भने। हामीलाई कतिपय साथीले भन्नुहुन्छ ब्याङ्कको जागिर थियो छोडेँ, विदेशको लागि एप्लाई गरेको, न विदेशबाट आउँछ न ब्याङ्कमा, बिचमा भयो, रोग लाग्छ, शोक लाग्छ, त्यहाँदेखि त म त डिप्रेसनमा होला जस्तो भइरहेको छ गुरु, के गर्ने? भर्खरै हिजो आज भर्खरै कुराकानी भएको, यस्तो नगर्नु होला होइन। आफूले खाइ पाइ आइरहेको कुरालाई निरन्तरता दिँदा दिँदै तपाईँले अरू केही सोच्न सक्नुहुन्छ। एकैचोटि झ्याप्प छोडिदिएर झ्याप्प रिस उठ्यो, त्यहाँ त मलाई दबाब पनि भयो अनि मैले त राजीनामा लेखेँ गयो होइन, 2-4 महिना भयो भन्नुहुन्थ्यो उहाँले होइन। यस्तो नहोस् है तपाईँका लागि। पेसा परिवर्तन गर्नका लागि छिटो निर्णय गरेर फुर्सदमा पछुताउनु पर्ने महिना हो यो। यो कुरा विचार गर्नुहोला। तपाईँका लागि पेसा गर्दै गर्नु, आफ्नो काम गर्दै गर्नु, यो कुराकानी जोड्यौँ। अब यो 8को अङ्कको मालिक यो भयो। बुवाले पनि त्यति राम्रो मान्नुहुन्न तपाईँलाई। तपाईँले सोचेका कुराहरू, योजनाहरू बुवालाई त्यति होइन आशीर्वाद लिनु, ढोग्नु ओर्नु, तर सबै कुरा नबताउनु। अहिले केही सोचेको छ, केही म जागिर सागिर छोड्छु, अब विदेश जान्छु अथवा के गर्छु भनेर सोच्नु भएको छ भने आफ्नो गर्ने गर्दै गर्नु, तर काकालाई पनि सुनाउन थाल्नुभयो, यता बुवालाई पनि सुनाउन थाल्नुभयो भने उहाँले राम्रो पनि सोच्नुहुन्न, नकारात्मक दुष्प्रभाव पर्छ, आशीर्वाद होइन त्यहाँ श्राप आउन सक्छ। त्यसो भएका कारणले गर्दा तपाईँ आफ्नो तरिकाले गर्नु, तर देखिने गरी जागिरमा कहाँ कता के भन्न थाल्नुभयो अथवा एउटा पसल गरिराख्नु भएको छ, त्यो पसल छोडेर म अब अर्कोतिर लाग्नु पर्यो भनेर थाल्नुभयो भने सम्झनुहोस् यो महिना तपाईँका लागि रोग शोकम भयम पीडा च भन्दैछ, यो पेसाको मालिक भएका कारणले गर्दा। अब अर्को कुरा आउँछ, मेष राशिको राशि स्वामी पनि मङ्गल ग्रह हो, भनेको तपाईँको पराक्रम भन्ने कोठाको मालिक, तपाईँ त कुम्भ राशि हुनुहुन्छ, तपाईँका लागि यो दाजुभाइको कोठाको मालिक ग्रह पनि मङ्गल ग्रह नकारात्मक छ। दाजुभाइले पनि त्यति राम्रो मान्दैनन् तपाईँलाई यो महिनामा। अनि प्रवृत्तिगत हिसाबमा ए फटा छ त मान्छे, लङ्गट छ, खत्तम छ त्यो त भन्छन् दाजुभाइ दिदीबहिनी। हुन चाहिँ मेरो आफ्नै दिदी हो, आफ्नै बहिनी हो, तर खत्तम छ भन्छन्। यो कुरा विचार गर्नुहोला, तपाईँलाई दाजुभाइ दिदीबहिनीले त्यसो भन्न सक्छन्। यसको कोठाको मालिक ग्रह मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा त्यसले दिने दिमागमा तरङ्ग त्यो चाहिँ जाग्छ। अरू सबै राम्रो भए पनि त्यो चाहिँ राम्रो छ है भनेर खोज्छ नि कसै कसैले, त्यो यो चाहिँ नराम्रो छ अरू त सबै ठिक छ भन्ने पनि हुन्छ नि, होला नि। तर त्यस्तो नभएर कुरा हो कसरी सम्झिने भन्ने कुरा हुन्छ। राम्रा राम्रा कुरा सम्झिन, सबै राम्रो छ त्यो मात्रै नराम्रो छ भन्दा पनि भयो, सबै नराम्रो छ त्यो मात्रै राम्रो छ भन्दा पनि भयो, होइन? केही न केही त राम्रा होलान् तपाईँसँग पनि हामीसँग पनि, होइन? तर मान्छेले कसरी सोच्छ तपाईँलाई यो महिनामा? राम्रो कुरा चाहिँ तपाईँको सम्झिन्छ कि धेरै नराम्रो कुरा चाहिँ तपाईँको धेरै सम्झिन्छ, त्यसले अर्थ राख्दछ। त्यसो भएका कारणले गर्दा तपाईँलाई अरूले सोच्ने कुरा चाहिँ अलिक कमसल हुँदैछ। यहाँ बुवा, काका, बडीबा, दाजुभाइ दिदीबहिनीले तपाईँलाई राम्रो सोच्दै छैनन् यो महिनामा, होला अब बिस्तारै आउँछ यहाँ अरू कुरा पनि आउँछ। त्यो भएका कारणले गर्दा सावधानीपूर्वक आफ्नो काम गर्ने, चुपा लागेर गर्ने, नसुनाइ गर्ने, ती व्यक्तिलाई चाहिँ नसुनाइ गर्ने। अब सुनाउने व्यक्तिहरू आउँछन् अहिले, हामी बताउँछौँ, यो कुराकानी रहेको छ। र मूलत तपाईँ जोगिनुपर्ने कुरा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको व्यापार व्यवसाय गर्नुहुन्छ भने जोगिएर काम गर्नु, चुर्लुम्म डुब्नेवाला छ।
औषधि उपचारसँग जोडिएको व्यापार व्यवसाय गर्नुहुन्छ, चिकित्सा क्षेत्रमा जागिर खानुहुन्छ, आर्मीमा प्रहरीमा जागिर खानुहुन्छ वा केही त्यसमा व्यापार व्यवसाय गर्नुहुन्छ भने जोगिएर काम गर्नु। अहिलेको समयमा यी क्षेत्रहरू, अहिले हामीले जति कुनै क्षेत्र बताइयो, यो मङ्गल ग्रहको र सूर्य ग्रहको पनि क्षेत्र हो, जागिरसँग जोडिएर अघि पनि हामीले भन्दैछौँ, तामासँग जोडिएको व्यापार व्यवसाय गर्नुहुन्छ, वैदेशिक रोजगारीको मेन पावर गर्नुहुन्छ, विदेशमै बस्नुहुन्छ, विदेशबाट अर्को देशमा जान खोज्नुहुन्छ, यी सबै कामहरूमा तपाईँ थाती राख्ने कोसिस गर्नु। यो महिनामा मात्रै जोगिने कोसिस गर्नु। तपाईसँग अहिले जे छ नि सम्पत्ति छ त्यसलाई जोगाउने कोसिस गर्नु, चुर्लुम्म जाँदैछ है। स्वास्थ्य छ त्यसलाई जोगाउने कोसिस गर्नु, चुर्लुम्म जाँदैछ। मान सम्मान छ त्यसलाई जोगाउने कोसिस गर्नु, चुर्लुम्म जाँदैछ। ए त्यो त त्यता सल्कियो अरे, के के भयो अरे, होइन, जेल गयो अरे, मुद्दा लाग्यो अरे, के के भन्छन् नि, आउँछ नि समाचारमा। जोगिनु होला है, यो महिनामा तपाईँको जाँदैछ है। मान सम्मान, सम्पत्ति र स्वास्थ्य, यी तिनवटा कुरालाई जोगाउनु मात्रै भयो भने वैशाख आउँछ, जेठ आउँछ, अर्को आउँछ, अर्को आउँछ, राम्रो भइहाल्छ नि। तर अहिले जोगाउने चाहिँ प्रयास गर्नु। कसरी जोगाउने? आफ्नो हिसाबले। हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्दै गर्नु। काम त गर्नै पर्छ, काम नगरी त माम पाइँदैन, काम नगरी त तपाईँको प्रगति उन्नति हुनेवाला छैन। तर अहिले जोगाउनु पनि पर्छ, जोगाइएन भने त कुरा बिग्रिन्छ। नभए त ताला चाबी किन चाहियो, प्रहरी प्रशासन किन चाहियो, जोगाउनु पर्छ भनेर हो यो सबै, होइन। यो सबै खर्च, पासवर्डहरू सबै जोगाउनका लागि हो, होइन। त्यसो भएका कारणले गर्दा जोगाउनका लागि पनि भगवान्सँग पुकार गर्नुहोला। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ हामीलाई सोध्नुहोला वाट्सएपमा, यो जोगाउने मन्त्र सुन्नु पर्यो। मन्त्र हामी सुनाइदिन्छौँ, तपाईँको नाम, तपाईँको गोत्र, तपाईँको उच्चारण गरेर मन्त्र सुनाइदिन्छौँ, तपाईँले सुन्ने, हे भगवान् कल्याण होस् है भनेर सुन्ने। त्यहाँ हामी भन्छौँ त्यो कल्याण होस् भनेको सुन्ने, बस। आफूले जोगिनका लागि काम त आफूले गर्नुपर्छ। तपाईँको काम गर्नलाई त हामीले मन्त्र पढेर तपाईँको काम बन्दैन, यो कुरा विचार गर्नुहोला। अब हामी जोड्छौँ मङ्गल ग्रहको कुराकानी यो भयो भने बुधमा जान्छौँ। बुध ग्रह चाहिँ यो महिनामा यही कोठामा बसेर बुध धन लाभ सुखम भन्दैछ। अब हो यहाँनिर कुराकानी आयो, यही कोठामा सूर्य ग्रहले नराम्रो भने, यही कोठामा बुध ग्रहले राम्रो भने, भनेपछि मध्यम मध्यम अवस्था रहेछ। यो अचल सम्पत्ति, पैतृक धन सम्पत्ति सञ्चालन गर्ने कुरामा अब त्यो ठुलो कामका लागि किन बेकारमा मध्यम भएको बेलामा गर्ने, अर्को महिना राम्रो महिना आएपछि गर्ने, होइन। तर बुधले त राम्रै भनेका रहेछन्, धन लाभ सुखम भन्दैछन्। के के कुरामा? अब बुधकै मात्रै काम गर्दा त भयो, किन पैतृक सम्पत्तिलाई चलाउनु पर्यो, किन जग्गा जमिन बिकन गर्नु पर्यो, यही महिनामा किन गर्नु पर्यो, अर्को महिना गर्दा भइहाल्यो। अब यहाँनिर आउँछ बुध ग्रहले चाहिँ धन लाभ सुखम चाहिँ उसको काम चाहिँ बोल्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने, रेकर्ड गर्ने, कुनै चिज रेकर्ड गरेर राख्ने, सञ्चित गर्ने हुन्छ नि, बोली बाणी को कुरा सञ्चित गर्न सक्नुहुन्छ तपाईँले। वा अन्न अनाज हुन्छ नि, कृषि फर्महरू दर्ता गर्ने, सुरुवात गर्ने गरिरहनु भएको छ भने त्यसमा अलिकति लगानी बढ्ने, गरिरहनु भएको छ भने ब्रान्च खोल्नुपर्ने छ भने नयाँ गर्ने, यो गर्नुभयो भने तपाईँका लागि बढी मात्रामा राम्रो रहन्छ बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा। र सँगसँगै बुध ग्रहले चाहिँ छालासँग जोडिएको काम कारवाहीमा पनि अथवा यो स्वास्थ्यमा पनि राम्रो गर्छन्। उपचार गर्नुपर्छ भने यो महिनामा गर्न सक्नुहुन्छ छालासँग जोडिएर। र सँगसँगै यहाँ आँखामा, दाँतमा, आहारमा, स्वभावमा मध्यम मध्यम अवस्था रहेको छ, त्यस्तो नराम्रो पनि भएन। सूर्य ग्रहले नराम्रो भने पनि बुध ग्रहले राम्रो भने मध्यम मध्यम अवस्था रह्यो। र सँगसँगै यो एकदम पुराना पुराना चिजहरू सङ्ग्रह गर्न मन लाग्छ भने तपाईँलाई त्यस किसिमका कुराहरू सङ्ग्रह गर्नका लागि पनि यो बुध ग्रहले धन लाभ सुखम, लाभ भनेको नाफा अन्तर्गतमा पर्दछ, धनको नाफा हुन्छ र सुख प्राप्त हुन्छ भन्ने अर्थमा राम्रो बताए। फेरि यो ग्रह चाहिँ यो तालिम लिने कुरामा यो कोठाको मालिक हो र यो कोठाको मालिक हो, भनेपछि यो दुईटा कोठामा सकारात्मक अवस्था बनाए भनेपछि तपाईँले सन्तान उत्पादन गर्न सक्नुहुन्छ, कुनै चिज प्रकाशन गर्न सक्नुहुन्छ, पहिलादेखि लेखेका कुराहरू निष्कासन गर्न सक्नुहुन्छ, नयाँ सोच केही छ भने एप्लाई गर्न सक्नुहुन्छ, सोच है, केही मोटिभेसन स्पिकर दिन सक्नुहुन्छ, कसैलाई भन्न सक्नुहुन्छ, प्रवचन गर्न सक्नुहुन्छ, तालिमहरू लिन सक्नुहुन्छ। केही लिन मन लागेको छ तालिम, कुनै पनि तालिम, अगरबत्ती बनाउने तालिम अथवा मैनबत्ती बनाउने तालिम, अभिकर्ता तालिम हुन्छ नि, तालिम यति महिने उति महिने कुनै तालिम, ज्योतिष तालिम हुन्छ नि, संस्कृत तालिम, कुनै पनि तालिम 3 महिने, 6 महिने, 18 महिने, कति महिने तालिम लिँदै हुनुहुन्छ भने यो महिनामा तपाईँले लिन सक्नुहुन्छ भने शिक्षामा तपाईँको ब्याक पेपर छ, अहिले भर्खरै परीक्षा आउँदैछ, कुनै कुनै केहीमा तालिम लिन सक्नुहुन्छ, सरकारी जागिर प्राप्त गर्नका लागि तालिम केही लिनुपर्ने छ भने अहिले तपाईँले तालिम लिन सक्नुहुन्छ। कम्प्युटर तालिम, त्यसमा पनि विभिन्न किसिमका तालिमहरू हुन्छन्। गर्व राख्नुपर्ने छ भने तपाईँले यो महिनामा राख्न सक्नुहुन्छ। यो कोठाको मालिक ग्रह बुध ग्रह चाहिँ सकारात्मक ग्रह रहेका कारणले गर्दा फेरि यो कोठा दुर्घटनाहरू खासै त्यत्रा ठुल्ठुला दुर्घटना हुन दिँदैन, बुध ग्रहले बचाउँछ। अङ्गभङ्ग हुन दिँदैन, बुध ग्रहले बचाउँछ। कष्ट हुन दिँदैन, बुध ग्रहले बचाउँछ। ऊ आफै सकारात्मक रहेको छ, त्यसमा जोगाउनको लागि बसिरहेको छ। डर त्यत्रो धेरै ठुलो ठुलो डर लाग्दैन अरे, आरोप पनि आउँदैन र खुट्टामा समस्या पनि हुँदैन, मृत्युसँग सम्बन्धित दोष पनि गर्दैन अरे। यो चाहिँ बुध ग्रहले तपाईँलाई जोगाइरहेछ। ग्रहले जोगाएपछि केही गर्नु पर्दैन। ग्रहले नजोगाउन आँटो भने चाहिँ हे भगवान् क्या हो कसो भनेर रुने कराउने हो, तर ग्रह आफैले जोगाएपछि सक्यो। अब यो कुराकानी रह्यो बुध ग्रहको भने अब हामी शुक्र ग्रहमा जान्छौँ। शुक्र ग्रह चाहिँ 17 गतेसम्म लग्नमा बसेका छन्, तपाईँको आफ्नै राशिमा कुम्भ राशिमा बसेका छन्। यिनले सुखम शत्रुनाश भन्दैछन् भने 18 गतेदेखि स्थान परिवर्तन गरेर गएर शुक्र ग्रह यो धन भन्ने कोठामा गएर शुक्रले सुखम धन प्राप्ति भन्दैछन्। भनेपछि त राम्रो कुरा गरे। शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो कुरा गरे। अब यहाँबाट तपाईँलाई साथ, सहयोग, समर्थन, परामर्श के लिनुपर्छ, यहाँबाट लिनुपर्छ, शुक्रबाट लिनुपर्छ। सुखम भनेको सुख भइहाल्यो, शत्रुको नाश गर्छन् अरे, तपाईँलाई सुख दिलाउँछन् अरे शुक्र ग्रहले। र फेरि स्थान परिवर्तन गरेर सुखम भइहाल्यो, धन प्राप्ति, धन प्राप्त गराउँछन् भनेपछि शुक्र ग्रहको मूल काम स्वभावसँग जोडेर हेर्ने हो भने खुसी लाग्छ, हो ठिक छ, राम्रो छ, जे मैले प्राप्त गरेँ जन्मेपछि प्राप्त गरेको, जे मैले गुमाएँ यहीँ जन्मेपछि गुमाएको, ठिक छ, आनन्द छ, मलाई पुगेको छ, कमाइ भएको छ, राम्रो छ, 10,000 भयो, 15,000 भयो, 20,000 भयो, ठिक छ, शुक्र ग्रहले दिने। अब अर्को अर्को ग्रहले कहिलेकाहीँ के के दिन्छ, ए साह्रै भएन, 1 लाख मात्रै कमाइ भयो यस महिना भन्ला मान्छे गनगनेहरू। तर गनगने स्वभाव चाहिँ तपाईँको स्यापै घटाइदिन्छ र ठिक छ, राम्रो छ, भएको छ भन्ने बनाउँछ शुक्र ग्रहले। एउटा सुखको अनुभूति दिलाउँछ शुक्र ग्रहले, पहिलो कुरा। अर्को शुक्र भन्ने शब्द छ नि, शुक्र, शुक्राणु, शुक्रकीट, यिनको प्रयोग पनि तपाईलाई यो महिनामा राम्रो गरौँ। स्थान परिवर्तन गरेका कारणले गर्दा पनि शुक्र भन्ने शब्दसँग जोडेर र सँगसँगै अघि हामीले बुधसँग जोडेर पनि गर्भ राख्नका लागि राम्रो छ भनेको छ। गर्भ एक्लै रहँदैन, कुम्भ राशिका साथीको श्रीमान वा श्रीमती को पनि गर्भ राख्न राम्रो छ भने अहिले जन्माएको सन्तान चाहिँ विशिष्ट हुन्छ भन्ने अर्थमा है। अब अर्को किसिमको कुराकानी रहन्छ यहाँनिर शुक्र ग्रहको आफ्नो काम विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको, ब्युटी पार्लरहरू अथवा तरल पदार्थसँग जोडिएको कुनै पनि व्यापार व्यवसाय जागिर छ भने खुब राम्रो हुन्छ। छैन भने तपाईँ यहाँ आउन सक्नुहुन्छ, तर भर्सक यो महिनामा नआउनु होला। पेसा परिवर्तन गर्ने कुरामा मङ्गल ग्रहले नकारात्मक भएका कारणले गर्दा यो पेसा कुनै पनि पेसा परिवर्तन नगर्नु नै भनेको छ। तर ती पेसामा चाहिँ अथवा राम्रो छ, पेसा परिवर्तन गर्नुहुन्छ भने अथवा राम्रो भन्यौँ हामीले यहाँनिर शुक्र ग्रहले ती ती पेसा व्यवसायमा राम्रो छ भनौँ भने तरल पदार्थसँग जोडिएको हैन, अनि रमाइलो गर्ने चिजहरू हुन्छ नि, यो पार्क सार्क हुन्छ नि, रमाइलो गर्ने पार्कहरूमा पनि राम्रो हुन्छ तपाईँका लागि यो महिनामा प्रगति उन्नति हुने, रुपियाँ पैसा कमाइ हुने भन्ने हुन्छ भने स्त्री प्राधान्य, केटीहरूले प्रयोग गर्ने सामग्रीको व्यापार व्यवसाय सबै, खेलौनाहरूको व्यापार व्यवसायमा सबै हैन, तपाईँ जे गर्नुहुन्छ सँगसँगै तपाईँका लागि विशेष गरेर सौन्दर्य सामग्रीको प्रयोग गरेर उपचार गर्ने पद्धतिमा पनि राम्रो हुन्छ भने गीत सङ्गीत कलासँग जोडिएका कुनै चिज तपाईँ संलग्न हुनुहुन्छ, त्यसलाई उत्पादन गर्न खोज्दै हुनुहुन्छ भने थान्का सान्का यस्तो उस्तो हुन्छ नि, कलासँग जोडिएका कुरा पनि तपाईँको खुब खुब राम्रो हुन्छ यो महिनामा। र शुक्र ग्रहले यसरी बतायो भने अब शुक्र ग्रहको नाता सम्बन्धसँग हेरेर हेर्ने हो भने चाहिँ शुक्र ग्रहले चाहिँ श्रीमान श्रीमती प्रेमी प्रेमिका विपरीत लिङ्गी, तपाईँ केटा हुनुहुन्छ भने केटीसँग, केटी हुनुहुन्छ भने केटासँग हैन, महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलासँगबाट तपाईँले साथ सहयोग समर्थन लिन सक्नुहुन्छ। अब फेरि यो विषय प्रसङ्गसँग जोडेर हेर्ने हो भने चाहिँ प्रेम प्रस्ताव राख्नका लागि, विवाह प्रस्ताव राख्नका लागि विषय चाहिँ यो राम्रो हुन्छ शुक्र ग्रह राम्रो भएपछि है। अनि सँगसँगै अर्को कुरा रहन्छ, शुक्र ग्रहले विशेष गरेर समयका दृष्टिकोणले हेर्ने हो भने साँझमा 8 बजेदेखि 12 बजेसम्म योजना बनाउनु, लेख्नु, कसैलाई मेल गर्नु, चिठी पठाउनु वा कसैलाई भन्नु ल है भोलि त्यहाँ जाउँ त्यहाँ कुरा गर्नु भनेर भन्नु राम्रो हुन्छ। शुक्र ग्रह राम्रो भएका कारणले गर्दा तपाईँले समय चाहिँ त्यसरी छुट्याउँदा राम्रो हुन्छ। शुक्र ग्रहको सकारात्मक अवस्था रहँदाखेरि फेरि जोड्यौँ हामीले, तपाईँको प्रेमिका हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, उहाँहरूसँग राख्ने प्रस्ताव पनि यो बेलामा परिदियो भने 8 बजीदेखि 12 बजी भित्रमा रातिको गुड फ्राइडे भन्छु नि हामी, गुड फ्राइडे कतिखेर मनाउने, बिहानै होइन नि, गर्भ राख्ने कतिखेर, त्यही रातिको 8 बजीदेखि 12 बजीसम्म विशेष राम्रो मान्छ। शुक्र ग्रहको समय हो त्यो। त्यो शुक्र ग्रह राम्रो भएपछि त्यो बेलामा तपाईँले काम गर्नुभयो, कुनै पनि काम गर्नुभयो भने विशेष राम्रो अन्तर्गतमा पर्दछ भनेर हामीले जोड्यौँ यहाँनिर। र सँगसँगै अब यहाँनिर कुराकानी आयो 7 को अङ्कको मालिक र 2 को अङ्कको मालिक शुक्र ग्रह हो। 7 को अङ्क तपाईँका लागि यो कोठा पर्छ भाग्य चम्काउनका लागि, भाग्यका लागि यसो चिट्ठा चिट्ठा काट्दै गर्नु पर्न सक्छ, के हो के हो होइन, झ्याप्पै पर्छ। अब 5595 पर्यो, 5594ले चित्त दुखाएर हुन्छ, 96ले चित्त दुखाएर हुन्छ, अब भाग्य थियो उसको पर्यो। अब भाग्य हुन्छ हुँदैन भन्ने कुरा नभए किन राख्नु पर्यो, चिट्ठाहरू पर्छ लक्की भनेर किन राख्नु पर्यो यो शब्द, लक्की भन्ने शब्दलाई उडाइदिँदा हुन्थ्यो होइन, लक्की ड्रबाट ठ्याक्कै तपाईँलाई पर्छ त के गर्ने? त्यसो भएका कारणले गर्दा चिट्ठा सिट्ठा पर्न सक्छ तपाईँलाई, यो पारी भाग्य चम्कन सक्छ, झ्याप्पै आउन सक्छ होइन, झ्याप्पै नियुक्ति आउन सक्छ। कति मान्छे विद्वान हुन्छन्, तपाईँलाई नियुक्ति भनेर ठ्याक्क आइदिन्छ होइन। अघिल्लो दिनसम्म मन्त्रीमण्डल एउटा थियो, भोलिपल्ट अर्को मन्त्रीमण्डल झ्याप्पै परिवर्तन भयो, के भयो के भयो, रातारात के के भयो के के भयो। भाग्य चम्किँदा चाहिँ त्यस्तो हुन्छ र वर्षौँ श्रम गर्दा पनि नभएको चाहिँ छ्याप्पै बनिदिन्छ। यस्तो चिज हुन्छ तपाईँको यो महिनामा। यो शुक्र ग्रहले बताउँदैछ कृपा प्राप्त हुन्छ अरे, गुरु कृपा, बोझ कृपा हुन्छ नि तपाईँको उपल्लो माथिल्लो, त्यसका लागि आफूले सम्झिँदै गर्नु पर्यो। शुक्र ग्रहले त्यस्तो दिँदै रहेछ। धर्म कर्ममा कुनै पनि कुरामा तपाईँ तल्लीन रहनु, हरेक दिन बिहान यसो उठेर गएर कमिलालाई केही खानेकुरा खान दिने, गाई छ भने गोग्रास छुट्याउने होइन, बोट बिरुवा छ भने यसो पानी सानी लगाउने, गोडमेल गर्ने, मल लगाइदिने, त्यो धर्म कर्म गर्ने, पूजा छ, पाठ छ, मन्त्र छ, मन्दिर छ, नजिकमा परिक्रमा गर्ने, केही न केही धर्म कर्म गर्नु होला, त्यसले विशेष राम्रो गर्छ। अनि यति गरेपछि तपाईँलाई यो नातागोताका मान्छेभन्दा बाहिरका मान्छे, परका मान्छेले चाहिँ तपाईँलाई ओहो आदर्श पुरुष रहेछ, आदर्श महिला रहेछ, कुटुम्बेरी साइनोमा पनि राम्रो हुन्छ, श्रीमान श्रीमतीबाट विवाह गरिसकेपछि जोडेका साइनोहरूले राम्रो भन्न थाल्छन्। तपाईँले कुनै अभियान सञ्चालन गर्नुभयो भने पनि राम्रो हुन्छ। पहिलादेखि चिनेका मान्छे ए त्यो त त्यो सिगाने त हो नि, त्यही त हो नि, त्यो पल्लो पल्लो घरको त्यो काइलो साइलो माइलो होइन, त्यो सानोमा के के नाम गरेर बोलाएको हुन्छ नि, त्यो गाने भन्छ नि, यस्तो शब्दहरू हुन्छ क्या सानो सानोमा बताउने शब्दहरू, नराम्रा शब्दहरू त्यस्तो भन्छन्। तर परको मान्छेले ओहो कस्तो खतरा मान्छे, कस्तो राम्रो मान्छे भन्छ अर्को पर टाढाकोले चाहिँ। यो कुरा विचार गर्नुहोला है। अब यो कुरा रह्यो भने अर्को यो कोठाको मालिक ग्रह शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा यो महिनामा घर बनाउने कुरामा, सवारी साधन किन्ने साट्ने फेर्ने कुरामा, आमासँग प्रस्ताव राख्ने कुरामा राम्रो रहेछ। यो पालि आमा चाहिँ सकारात्मक हुनुहुँदो रहेछ। तपाईँले भन्ने गर्ने, आशीर्वाद माग्ने, के गर्ने आमासँग गर्दा राम्रो हुँदो रहेछ। स्थान परिवर्तन गरेर पनि आमाले राम्रो भन्नु हुँदो रहेछ यो महिनामा। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ तपाईँ कुम्भ राशिका लागि यो महिनामा चैत्र महिनामा कति गते राम्रा कति गते नराम्रा, हामीले यो कसरी निकाल्छौँ, यसको प्रयोजन के हो, कसरी प्रयोग गर्ने भन्ने कुराको विस्तृत जानकारी चाहिँ मेष राशिको राशिफलमा राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। हामी सिधा सिधी जोडिन्छौँ यहाँनिर। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू चाहिँ 7, 9, 10, 17, 19, 20, 23, 24, 25, 26, 27, 28 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। र यी गते मध्येमा पनि विशेष राम्रो गते चाहिँ 7, 9, 23, 28 यी गतेमा चाहिँ तपाईँले विशेष कामहरू, ठुला कामहरू, जीवनमै प्रभाव राख्ने कामहरू गर्न सक्नुहुन्छ। र अलिकति बढी नै सावधान हुनुपर्ने, जोगिनुपर्ने गतेहरू, नराम्रा गतेहरू चाहिँ 3, 12, 13, 15 र 22 यी गते मध्येमा पनि झन् ठुलो दोष, दुर्घटना विशेष नराम्रो हुन सक्ने सम्भावना रहेको चाहिँ 15 र 22 गते एकदमै जोगिनु होला। लगभग समग्रतामा 60% राम्रो छ, अथवा तपाईँ कुम्भ राशिका साथीहरूले 60% समयमा विशेष राम्रो गर्न सक्नुहुन्छ। 40% समयमा तपाईँको कसो न कसो बिग्रिन सक्छ वा गर्नै नहुने काम गर्नुभएको छ भने बिग्रन्छ, गर्नै नहुने पार्टनरसँग काम गर्नुभएको छ भने बिग्रन्छ, वा गर्नै नहुने समयमा तपाईले कुनै काम थाल्नुभएको छ भने साइतै नहेरी सुरुवात गर्नुभएको छ भने काम बिग्रन्छ। नभए सामान्यतया लगभग 60% साथीहरूको प्रगति उन्नति नै हुन्छ यो महिनामा। र यो महिनामा तपाईले अङ्कहरू छान्दा चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने अङ्क छान्दा 2, 4, 6 यी अङ्क छान्नुभयो भने विशेष राम्रो हो भने नराम्रा अङ्कहरू चाहिँ 1, 3, 7 यी अङ्क नराम्रा अङ्क हुन्। गते अलग प्रसङ्ग हो, अङ्क अलग प्रसङ्ग हो। तपाईलाई हामीले यो दोहोरै तेह्रै भन्छौँ र अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो, राम्रो अङ्क। अङ्कहरू नदोहोरियोस् नराम्रो अङ्क चाहिँ। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यत्रो ठुलो के प्रभाव बनाउँदैन। यो महिनामा नयाँ ठाउँमा जानुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्नुहुन्छ, अन्तर्वार्ता दिन जानुहुन्छ भने हरियो रङ र सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हो। रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, यसो झलक्क हेर्दाखेरि रातो देखियो भने दोष बनाउन सक्छ। यो महिनामा तपाईले सेयर बजारमा लगानी गर्नुहुन्छ भने शुक्रबार र बुधबार गर्नुभयो भने बढी मात्रामा राम्रो। आइतबार भरसक सेयर बजारमा लगानी नगर्नुहोला, हानि हुन्छ, भय हुन्छ भन्दैछ। र बुधबार गर्नुभयो भने धन लाभ हुन्छ, सुख हुन्छ भन्दैछ। शुक्रबार गर्नुभयो भने सुखम शत्रुनाश हुन्छ अरे, अनि सँगसँगै सुखम धनप्राप्ति हुन्छ भन्दैछ। शुक्रबार गरेको सेयर बजारको लगानी विलासितासँग जोडिएको कस्मेटिक आइटम उत्पादन गर्ने कम्पनीहरू वा खेलौनाहरू उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने बुधबार गर्नुभयो सेयरमा लगानी भने तपाईले अन्न अनाज, होटल, रेस्टुरेन्ट, बैंक, वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। र यो महिनामा सेयर किनेको तपाईले एक महिना जति अवधि राखेर नाफा खाएर बेच्न सक्नुभयो भने राम्रो हुन्छ भने बिहान पख तपाईले सेयर किन्नु, साधारण सेयर भर्दा, र सेकेन्डरी मार्केटबाट सेयर किन्न खोज्दै हुनुहुन्छ भने दिउँसो पख 12-1 बजी किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। र सँगसँगै समग्रतामा यो महिनामा कफसँग सम्बन्धित रोग समस्या आउन सक्छ कि भन्ने सङ्केत रहेका कारणले गर्दा केही सावधान हुनुहोला। कफ नजमोस् भन्नका लागि, कफ रोग नलागोस् भन्नका लागि तातो तुलसी पानी यस्तोको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने बिहान उठेर रियाल नफाल्नुहोला। रियाल फाल्नका लागि होइन, जन्तु जनावर पशु पंक्षी कसैले पनि थुक्दैनन्, हामी थुक्छौँ, त्यो फाल्ने चिज होइन, राख्ने चिज हो, चाहिने चिज भएका कारणले गर्दा उत्पादन गरेको हो। रियाल नफाल्नु होला बिहान पखको, किनभने यसले दोष गर्दैछ तपाईँलाई फाल्दाखेरि। र सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने हो भने शुक्र ग्रह राम्रो भएका कारणले गर्दा स्त्रीहरूसँग, दिदी बहिनीसँग वा विपरीत लिङ्गीसँग, प्रेमी प्रेमिकासँग राम्रो हुन्छ यो महिनामा। उहाँहरूसँग सरसल्लाह लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। प्रेम प्रसङ्ग, दाम्पत्य जीवन बिग्रिएको छ भने पनि सम्बन्ध सुधार गर्ने मूल अवसर हो यो। यो अवसरलाई आत्मसात गर्न सक्नुभयो भने राम्रो हुन्छ। सम्बन्ध ठिकै छ, राम्रै छ। यात्रा गर्ने क्रममा योजना मात्रै बन्छ। लामो यात्रा गर्ने क्रममा साह्रै धेरै सावधान रहेर यात्रा गर्नुहोला। भगवान्लाई सम्झिनुहोला, मन्त्र पढ्नुहोला, मन्त्र सुन्नुहोला, हे भगवान् केही नहोस् है, खराब नहोस् है भन्नुहोला। लामो यात्रा गर्नुपर्छ भने, गर्नै पर्छ भने, नभए नगर्दा राम्रो, योजना नबनाउँदा राम्रो। यो महिनामा तपाईँलाई के के बाधा व्यवधान आउँछन् कि भन्ने सङ्केतका आधारमा यो कुराकानी जोडिरहेका छौँ। र शिक्षामा त्यसै त्यसै मनै लाग्दैन, अल्छी लाग्छ, तर राम्रो छ। मन लगाउन सक्नुभयो भने धेरै राम्रो छ, मन चाहिँ लाग्दैन है, अल्छी लाग्छ है भन्ने कुरा गऱ्यौँ हामीले। हे भगवान कुनै पनि कुरामा नराम्रो नहोस्, हे भगवान दोष नहोस्, हे भगवान दुर्घटनामा नपरोस्, हे भगवान नफसोस्, हे भगवान अपमानित हुनु नपरोस्, हे भगवान भनेर सम्झनाका लागि तपाईँले वनस्पतिको सेवा गर्नुहोला। खानपानमा खुब धेरै सावधान रहनुहोला। सँगसँगै अर्काको सेवा गर्नुभयो, गरिब दुखीलाई खानेकुरा खान दिनुभयो, चराचुरुङ्गीलाई खानेकुरा खान दिनुभयो भने प्रकृतिले तपाईँलाई ए यो त प्रकृतिसँग मेलमिलाप राख्दो रहेछ भनेर जोगाउने प्रयास गर्नेछ। प्रकृतिले नै जोगाउँछ, कसो न कसो जोगाइदिन्छ। यो कुरा विचार गर्नुहोला र खुब प्रगति होस्, खुब उन्नति होस्, भाग्य चम्कियोस् भन्नका लागि यात्राको दिशा विचार गर्नुहोला। आज कुन दिशाबाट यात्रामा निस्किने, भोलि कुन दिशाबाट यात्रामा निस्किने तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट लिन सक्नुहुन्छ। चन्द्रमाको दिशाबाट चन्द्रमाको दाहिने पारेर यात्रा गर्नुभयो भने भाग्य चम्कन्छ भनेर बताइएको हुन्छ, त्यो त्यहाँ हेर्न सक्नुहुन्छ। हरेक दिन हामीले राख्ने गरेका छौँ भाग्य चम्काउनका लागि र धेरै उपलब्धि हासिल होस्, धेरै राम्रो होस् भन्नका लागि तपाईँले यो महिनामा बुधको मन्त्र पढ्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रको उच्चारणले तपाईलाई धेरै कामहरू दिन सक्ने, धन लाभ सुखम भन्दैछ, धन लाभ हुने, सुख हुने भन्ने कुराकानी गर्दैछ। यसरी हामीले राशिफल प्रस्तुत गर्छौँ। कुन ग्रह कहाँबाट कसरी सम्बन्ध राखेको छ यही तरिकाले तपाईँको कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ। कोसँग सम्बन्ध बनाउने हैन? भगवानको कृपा रह्यो भने धर्राका टुप्पाबाट मान्छे लडेर मरेका छैनन्, सानोतिनो काम गरेर कत्रो कत्रो प्रगति गरेका छन् हैन? अब भगवानको कृपा रहेन भने टोयलेटमा लडेर मर्छन्, कत्रो न कत्रो व्यापार गरो अरे, त्यसले साह्रै ठुलो करोडौँ लगानी गरो अरे, गयो अरे, चुर्लुममा भयो अरे पनि सुन्छौँ हामी। फेरि सानोबाट अचारबाट सुरु गरेको अरे, कुनै केबाट सानो नाङ्लोबाट व्यापार सुरु गरेको अरे, तर अहिले त यस्तो छ अरे। आउँछ त फेरि भाग्य छ भने, यो भाग्यको खेल हो, ग्रहको खेल हो। हेर्नुहोस्, कर्म नजोडिकन भाग्य चम्किँदैन, त्यही मात्रै गरेको गरे गएर पनि हुँदैन। त्यसो भएका कारणले गर्दा हाम्रो तपाईँको जीवनमा पनि कुन चाहिँ लिङ्क एड्रेस हुन्छ, कुन चाहिँ लिङ्क राम्रो गर्छ, त्यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। हामीलाई क्यामेरामा साथ दिनुभयो विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न मन लाग्छ भने गरिदिनुहोला। केही सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने सुझाव पनि दिनुहोला। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।